Hello, welcome back my YouTube channel Ugyen Tenzing Tamang ब्लगमा स्वागत छ सबैजनालाई। हामी चाहिँ जाँदैछौँ हाइकिङ। हाम्रो दिदी हामी यता बौद्ध हुँदै कता उख्रेनी जाँदैछौँ हामी होइन।
Yes, hiking. यहाँदेखि सुन्दर जालो होला प्लिज।
ए यहाँदेखि सुन्दरजलबाट चाहिँ हामी उख्रेनी जाँदैछौँ होइन।
त्यस पछाडि यस
हामी जाँदैछौँ अब एकछिनमा एकैचोटि हामी सुन्दरजल पुगेपछि एउटा छोटो मिठो भिडियो बनाउँछौँ होइन गाइज। ओके, हामी फाइनल्ली यता हामी हाम्रो टिम यता फाइनल्ली हाम्रो यता टिम चाहिँ सुन्दरजल आइपुगेको छौँ होइन।
यस यस।
हाम्रो यति हो हाम्रो टिम, अझै एक दुईजना आउन बाँकी छ होइन। ओके, हामी अब माथि गन्तव्यतिर लाग्दै गर्छौँ होइन। कस्तो हुन्छ त हाम्रो अब गन्तव्य। ओके, हाम्रो चाहिँ यहाँ खाजा खाँदैछौँ। केही खाजा खाउलो नखाने हो? अनि 1000 रुपियाँ त उठाउनु पऱ्यो नि अनि खाएर। ओके, हाम्रो भाइहरू। ओके, हामी माथि गएर खाने भनेको अब माथि जाँदा जाँदा भोक लाग्छ भनेर चाहिँ हामीले मुनि यहीँ बस स्टपमा खाएको छौँ खाजाहरू चाहिँ होइन। किनकि अब एनर्जी चाहियो नि त, स्टामिना अब पावर दिन्छ नि त, त्यसैले हाम्रो भित्र नै हुनुहुन्छ हाम्रो टिम, यता हाम्रो दिदीहरू। हेलो हेलो, हाम्रो अनामिका ए कृतिका। ओके ओके ओके, हामीले चाहिँ खाजा साजा खाइसक्यौँ। अब हामी चाहिँ लाग्दैछौँ, हामी हाम्रो अब हाइकिङ सुरु हुँदैछौँ। ओके, हेलो हेलो दिदीहरू, हेलो हेलो। ओके, अब हामी चाहिँ अब हाम्रो गन्तव्य स्टार्ट भएछौँ। बोल्नै हुँदैन राम्रोसँग होइन गाइज मलाई चाहिँ होइन। त्यही हो, हामी चाहिँ कति टोटल कति 37 जना छौँ हामी। अब भर्खर स्टार्ट भयो हाम्रो हाइकिङ।
हजुर पानी बोकेको कि नभएको?
ओके, हामी छोटो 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 मिठो छोटो मिठो भिडियो बनाउँदै जान्छौँ। लामो बनायो भने फेरि फिल्म बन्ला फेरि 1 घन्टाको फेरि। यो चाहिँ हाम्रो सबै हाम्रो टिम हो गाइज होइन। हेलो हेलो हेलो,
अरू छ बाँकी छुटेको
दुईजना बहिनीहरू छ होइन, उनीहरू त्यहाँ खाजा खाँदै थियो। ए खाजा खाँदै त्यहाँ टिकटक बनाइरहेको थियो, मैले त बिर्सेछ। आउँछ उनीहरू तगडै छ
ए हो भाइहरू
होइन, दुईजना बहिनीहरू। ओके, यही हो। स्टार्टिङमा ऊ माथि ड्याम नपुगुन्जेल मात्र हो कि अलिक तान्न गाह्रो हुन्छ, त्यसपछि सजिलो हुन्छ।
3 घन्टा भनेको त हाम्रो 4 घन्टा लाग्छ होला।
हुन्छ हजुर, बिस्तारै पुगिन्छ।
आउँदैन है अब त।
यस यस,
हेलो
हिँड्न सक्छौ नि? अँ डेन्जर या। आउने बेलामा कति गर्नु पऱ्यो रे?
तपाईँको साथीको
नेक्स्ट टाइम नै आउने कि नआउने तिमी? तिमी ल ल आउनुपर्छ। यो सुरुमा मात्र हो, यहाँ मात्र हो, माथि अनिसम्म मात्र त्यो सजिलो हुन्छ। हजुर,
म त पहिला पहिला आएको तर यस्तो बाटो थिएन।
पहिला त यस्तो बनाएको थिएन है, थिएन, झन् राम्रो।
बाटोमा हिँड्दाखेरि त्यहाँ जुका टाँसेर मर्नु।
हजुर, ऊ माथि ड्यामदेखि चाहिँ सजिलो हुन्छ हामीलाई, हुनुपर्छ। त्यही त,
वहाँनिर कति उफ्रिन्छ त्यो उफ्रेको सम्झिँदै हिँड्नु पऱ्यो नि त।
त्यही त। नेक्स्ट टाइम के गर्ने रे?
किन यहाँ मात्र गाह्रो, पछि पछि तिमी फेरि आउनुपर्छ ल सर भन्छ तिमी।
सर्दैन यहीँको म झर्न आँटिसकेँ।
ल बिस्तारै बिस्तारै जाने ल। प्रसिका कस्तो भइरहेछ? ल हाम्रो बहिनीहरू
हामीलाई पनि देखाउनु न हौ यस्तो पारामा हो नि।
हजुर हजुर हजुर
फाइनली ओखरेनी लाग्यो
हजुर
यहाँदेखि ओखरेनी लाग्यो है साथी।
हजुर हजुर। एकदम पानी परेको अवस्था अहिले चाहिँ हामी हाइकिङको टाइममा होइन, एकदम ठुलो पानी परिरहेछ, एकदम ठुलो पानी परिरहेछ, ठुलो पानी परिरहेछ। तर यहाँ चाहिँ माथि रुखो पातले गर्दाखेरि चाहिँ अलिक सानो जस्तो लागिरहेछ हामीलाई होइन।
लागिरहेको छ लागिरहेको।
त्यही त
तल कुन खोला हो यो? खोला हो के हो यो?
यो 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 खोलै हो यो। हजुर
घाममा कति नै सानो रहेछ र तिम्रो तिमी जत्रो होइन नि त, टाउकोमा मात्रै हुन्छ मान्छे अनुसार
एकदम रमाइलो भइरहेछ हाम्रो। हेलो
हेलो हेलो
हजुर, काफल टिपेको हो यतातिर? यो चाहिँ काफल हुन्छ, म धेरै खाँदिनँ,
अब हामी यहाँ मात्र आधी बाटोमा पुगेका छौँ, धेरै थाकेर है खानेकुरा पनि दिइराख्नु भएको छ। त्यो पनि हेलो हामी पनि यता।
अघि हामीले के हो सर? यसलाई कहिले हाल्नुहुन्छ सर?
पछि हाल्छु म।
Bye guys, bye bye bye.
बाबा यता हो, पुलपट्टि हो हामी। हजुर हुन्छ, धन्यवाद। हाम्रो दिदीहरू कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो सर भन्नु
हुन्छ हुन्छ। बाँदर, ओ बाँदर।
बाँदरले कोस्छ होला तपाईँको मगो।
म चाहिँ चप्पलमा आएको, सायद यहाँ एक दुईवटा जुगा भेटिन्छ होला गाइज।
धेरै
म त यो ठाउँमा यो समेत कति 3 चोटि भयो यो समेत गाइज होइन। मेरो चाहिँ अनुभव धेरै छ यो बाटोको होइन। त दिदीहरू चाहिँ फर्स्ट टाइम आउनु भएको हो। चिप्लो चिप्लो बाटो छ, पानी परेको छ। अस्ति म आउँदा, हामी आउँदा त लाली गुराँस नि थियो, अहिले त लाली गुराँसको सिजन नि सक्या जस्तो छ। एकदम रमाइलो छ। पानी पर्दा नि खासै नभिज्ने, माथि त्यो रुखहरूको पातहरूले भएर होला, पातहरू धेरै भएर होला गाइज होइन। छाता नि ओढ्नु परेको छैन। अझ यो रुखहरू नभएको भए धेरै भिज्थ्यो होला हामी।
देख्दिनँ क्या फेरि, चिन्दिनँ।
कसले जुगा परेछ? कुन दिदीलाई? ए कुन दिदीलाई?
जुगा त आइहाल्छ आज त,
ओके एकदम
आज त जुगा त आउँछ।
हाम्रो दिदी रिस्ता इसाडन रिस्ता डन। हजुर
अघि हाम्रो खुट्टामा जुका पऱ्यो है,
हो, रियली नाइस नाइस नाइस।
कसले निकाल्यो? कसले निकाल्यो?
अनि अर्कोले निकाल्यो।
अब हामी रोड आइपुग्यो।
मेरो दुईटा परिसक्यो यहाँ,
देखो मेरोमा पनि।
दुईटा।
आम्बो के हो, लाइन हो के हो? सर मलाई लागिरहेको थियो दिउँसो पानी पर्छ भनेर, अन्त अनि पछि मैले
घाम लाग्यो नि पानी परे नि हुन्छ भनेर
कस्तो डर लागेको के आमामामा धन्न जङ्गल काटियो, जङ्गल बल्ल काटियो।
हामी पनि यसो त
अब खुट्टामा जुका लाग्दैन।
हजुर ए हुन्छ, त्यो बुझ्दैन हाम्रो हाम्रो भाइहरूको टिम हो, भाइहरूको टिम हो हुन त।
भाइ यो होइन, हाम्रो होइन।
Come come.
त्यो पानी परेर होला धेरै जुगाहरू देखिरहेको छ हामीले बाटोमा गएको छैन। मेरोमा खुट्टामा नि लागिरहेको होला, तर मेरोमा चाहिँ अहिलेसम्म देखाएको छैन। अभि के हाम्रो सबै यो हाम्रो टिमहरू गएको छैन। झन् अब माथि गएपछि पानी पर्यो, पानी रोकेपछि घाम लाग्यो भने चाहिँ एकदम रमाइलो हुन्छ होइन। भिडियो बनाउनु पर्छ भनेको खोइ अब के हुने हो। ओके हामी चाहिँ माथि अब खानाको लागि दिदीलाई कल गर्दैछौँ। अब खोइ दिदीले कलै उठाउनु भएन। हेलो दिदी, ए हामी आउँदैछौँ, हामी त्यसै 30 जनालाई खाना पुग्ने गरी बनाइदिनु न ल। हजुर अनि मासुमा के होला? हामी 30 जना। हजुर हजुर। कुखुरा कतिवटा काट्नुपर्छ होला 30 जनालाई? ए एउटा कुखुराको दुईटा अब एउटा किलोको कति छ हाम्रो त्यहाँ कुखुराको? ए अनि एउटा ए कति भन्नुभयो? 500 रुपियाँ। ए भनेपछि तिनवटा जति कुखुरा ऊ गरिदिनु न। हजुर अनि खाना 30 जनालाई पुग्ने गरी गरिदिनु न। हजुर हजुर ल ल हामी तल त्यो ऊ रोड निस्किसक्यौँ, हामी तल जङ्गलको बाटो हुँदै हामी बिस्तारै आउँदैछौँ। ल ल दिदी, ल ल हुन्छ, ल ल दिदी, ल ल। हेलो हेलो हेलो, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हेलो एकदम रमाइलो।
जुगा लागिरहेछ, जुगा।
ए नाच्नु त कान्छी हो।
कस्तो लागिरहेछ प्रसिका? जुगा लागिरहेछ भन न।
हो साँच्ची कस्तो भन न। होइन होइन जुका होइन त्यो।
कस्तो लागिरहेछ?
रमाइलो एकदम, जुगा लागेर डर जुगा
जुगा लागिरहेछ भन न, जुगा।
जुका लगाइरहेको थियो खुट्टामा, त्यही त बल्ल निकालेको हामी।
ल ल कस्तो लागिरहेछ?
अरुणले निकालेको।
अब हामी ऊ माथि डाँडामा पुग्नु पर्ने हो,
यस माथि डाँडामा लेक त छैन नि, न त भाइ मान्छे त मर्छ भाइ त्यहाँ डाँडामा गयो भने।
ऊ माथि डाँडामै हो।
गाइस तर यस्तो सिरियस होइन, जुगाएर टोकेको छैन
यो बाटो नि जान्छ, तर यो बाटो नजाने, हामी रोडै रोड जाने, किनकि जुगा पर्ने क्या।
तर जुगा परेको छैन।
खोइ मैले हेरेको छैन।
मलाई त जुका परिसक्यो, बल्ल बल्ल निकालेको बिचमा मजा आइरहेको छ।
कस्तो लागिरहेछ काफ्ले? कस्तो लागिरहेछ?
अनि जुका भेट्यो भने चाहिँ मजाले मजा आउँछ।
कस्तो?
ल गाइस, अब चाहिँ गइरहेको छु ल, बाई मेरो बाई गाइस, बाई। ल
ल ल।
एकदमै डराउने ठाउँमा ल्याउनु भयो सरले। गाइस
सबै हाम्रो टिमहरू हो हैन।
दिदी ए त्यही त मलाई फोन गर्दै हुन्थ्यो अनि नम्बर दिइरहेको थिएँ तपाईँको।
ओके, करिब करिब हामी चाहिँ आइपुग्न आँट्यो हामी हाम्रो गन्तव्यमा। गन्तव्य भनेको के हो? अब हाम्रो ठाउँमा आइपुग्छौँ हामी। ओके, हामी फाइनल्ली हामी ओख्रेनी गाउँमा आइपुगेको छौँ। हामी अब हामी त्यहाँ चौर छ, एउटा ठुलो त्यहाँ चौर छ, हामी त्यहाँ चाहिँ अब फोटोसुट गर्छौँ हामी सबैजना। हामी सबैजना आइपुगिसक्यौँ यहाँ। ठिक्क लाग्यो, रमाइलो भयो।
हल्का के त्यहाँ हात जस्तो थियो नि, त्यो हल्का हल्ले चाहिँ होइन।
हेलो हेलो, पानी खाने भएन उता जाऊ। ओके, हाम्रो चाहिँ यहाँ दिदीहरूको यहाँ फोटो सेसन हुँदैछ, फोटोसुट।
रेडी भइसकेको थिएँ
यही हो हाम्रो गन्तव्य। अब माथि खाना खान जानुपर्छ, लोकल तिनवटा काटेको छ। हजुर, 4-4 किलोको होला।
सर, म त नि भेजिटेरियन हो नि फेरि।
हो र, त्यहाँ हुन्छ।
हो नि, भोक लागेको हुन्छ, भातमा भन्दा मासु हालिदियो भने छैन त, आफूलाई कस्तो गाह्रो हुन्छ होइन।
त्यहाँ हाम्रो अर्को दिदीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। ओके, यही हो हाम्रो डेस्टिनेसन, जे भने नि गन्तव्य भने नि एउटै हो। उ त्यो ब्यानर नि ल
स्माइल गर्ने, स्माइल गर्ने बेबी।
यतापट्टि। ओके, अब चाहिँ हामी खाना खाऊँ।
आन्टी होइन, मम्मी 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 भन्ने, मम्मी भन्नु है प्लिज। हजुरको बाबासँग बिहे पनि गर्नु सक्छु। हो, म त भर छैन नि मेरो त।
ओके, अब हामी बच्चाहरूलाई सोध्दै जाउँ अब। ल है, के भएको भने तिमीहरू अघि
Nothing.
अहिले कस्तो लागिरहेको छ? ऊ माथि डाँडामा जानुपर्छ हामी, ऊ माथि डाँडामा।
सर सर सकिन्छ सकिन्छ सर, मजाले सकिन्छ,
सकिन्छ कि नै?
मेरो त आज मुड खराब छ यार, खुट्टै भाँचेर
मजाले सकिन्छ सर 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 सर
पुरा हस्पिटलै जान ठिकै, खुट्टै दुख्छ यार।
सर सर सक्न त सक्छ
भन्नाले टुप्पोमा
कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
भाइसँग नि एउटा फोटो खिच्नु पर्यो।
त्यही त, अहिले खिच्नुपर्छ, हामीले बिर्सिएछ।
ए सबै बोल्नै आउँदैन, यतै क्यामेरा मात्रै चलाएर बोल्नै आउँदैन, यसो क्यामेरा देखाउने बस्ने मान्छे। ओके, हाम्रो यहाँ मेकअप हुँदैछ दिदीहरूको। हजुर, ए हाम्रो दिदीको यस्तो भएछ जुगाले। आमा हुँदैन हुँदैन।
हाम्रो आँखा त तेजिलो नि देख्छ।
के बोल्नु छ दिदी? मलाई बोल्नै आउँदैन।
बोल्नु, तपाईँ बोल्नुहोस् न।
दुवै माया दिदी, आज तपाईँहरू दुईजना मात्र माया दिदी भएछ।
अन्त चारवटामा दुईवटा माइनस भएछ क्या। कहिलेदेखि यो इच्छा हाइकिङ आउने भने पुरा भयो। धन्यवाद तपाईँलाई, राम्रो ठाउँमा ल्याउनु भयो।
अरू
निशा
निशा दिदी खोइ?
मिठो, हावापानी राम्रो, त्यहाँ बोल्नु
हजुर भन्नुहोस्, बोल्नुहोस्।
एकदम खाना पनि मिठो, हावापानी पनि रमाइलो, एकदम ठाउँ पनि रमाइलो, एकदम राम्रो लाग्यो आज हामीलाई।
ठाउँ पनि राम्रो। भाइलाई धेरै धेरै धन्यवाद सरलाई।
झन्डै नआउनु लाग्थ्यो, यस्तो उ नै मिस गर्दो रहेछ हामीले है।
त्यही त
धेरै राम्रो लाग्यो, धेरै। हाम्रो ग्रुपहरूलाई देखाउनु पर्छ, भन्नुपर्छ, सुनाउनु पर्छ अब नआउनेहरूलाई।
त्यही त, हुन्छ हुन्छ। युट्युबमा हाल्छु, हेर्नु ल तपाईँहरू।
हुन्छ हुन्छ।
ए सबैभन्दा लास्ट भएछ दिदी त, हाम्रो दिदी। ए हे मेकअप गर्नुभयो? ए हाम्रो दिदीहरू चाहिँ मेकअप गर्दै हुनुहुन्छ यता। ए सबैजना मेकअप हाम्रो यहाँ अब भिडियो सुट हुन्छ, त्यसैले चाहिँ हाम्रो मेकअप
सर हाम्रो साँच्ची हुँदैन नि त्यस्तो।
के
हजुरले बोक्दिस्यो न।
त्यहाँ
आमामामा
के भएर कस्तो लागिरहेछ?
ए धेरै
धेरै हिँड्यो है।
आमा म त हस्पिटल त घिसार्दै ल्याएको रे।
म त्यही त, मलाई त तिमी जान्छौ भनेर थाहा थिएन हिजो, केही पनि भनेन। तिमीले नाम नि लेखाएको थिएन नि त। मैले बिहान एक्कासी आएको त म त छक्क भएर क्या। काफ्ले कस्तो लागिरहेछ?
अँ भयो। सर
अँ भन त, कस्तो राम्रो फुलहरू। आहा
सर चिसो पानी हो सर।
हजुर।
ऊ त माथि जाऊँ न, त्यहाँबाट आरु बाख्रा खान पाउँछ।
अँ अब घर जाने, अब यहाँबाट तलतिर बिस्तारै जाने ल।
त्यहाँ आरु बाख्रा रे। अँ
माथि अब तल जाने, अब माथि धेरै ऊ भयो क्या। अनि
आमामामामा माथि।
अरू बच्चा ग्याङ छ यता, छुट्टै रमाइलो भइरहेको छ बच्चा ग्याङलाई। त्यसो नगर त, त्यो यता आउने ल। बच्चा ग्याङ, बच्चा।
भोलिसम्म आउँछ सर यो।
के चाहिँ म बिस्तारै बनाउँछु। ओके, हाम्रो टिमहरू
कुन गीत गाउँदा अब यस्तो डान्स मिलाउनलाई?
त्रिशुलले बगेर बजाउन।
होइन कि हाम्रो डान्सहरू के ग्रुपमा नाचेकोहरू मात्रै आउँछ कि हाम्रो।
ओके गाइस, हामी माथि ओख्रेनी पुगेर हामी चाहिँ फर्किसक्यौँ होइन। हाम्रो लास्ट टिम हो यो चाहिँ होइन। अर्को टिम चाहिँ हाम्रो अगाडि पुगिसक्यौँ। हाम्रो यो सेकेन्ड लास्ट, अब योभन्दा पनि पछाडि अर्को टिम छ हाम्रो होइन गाइस। हाम्रो ईशा डन कस्तो लागिरहेको छ ईशा डनलाई?
एकदम रमाइलो। तपाईँ डिओसी डान्स
भरे भोलि स्कुल ए भोलि क्लासमा कुटे खान्छ तिमीले अब।
किन नकुट्नु भएको भने हामी ठुलो भएर, हामी ठुलो भएर नकुट्नु।
त्यही त।
यो सर चाहिँ कति छिटो पुग्दो रहेछ नि।
के भयो दिदी?
मर्दिनँ नि।
गइसक्यो गइसक्यो, आएन तिनीहरू।
किन
खोइ किन हो किन
तपाईँ किन नबोलाएको त?
त्यत्तिकै
हरामी मान्छे हो नि तपाईँ त हुनु पनि। अब कस्तो त अब गाउँको बाटो हिँडेको पो
है लडिरहेर क्या आज। अनि
ट्याक्क पारेर लड्छु नक्कली आन्टी लडेको।
आउनु बिस्तारै दिदी।
यस!
टन्नै थियो होला मान्छेहरू। अनि कति
उहाँ कस्तो नाच्नुहुन्छ, कस्तो नाच्नु, अनि एजै कति फरक रहेछ त। अनि मान्छेले नाच्नु
त्यही त, मैले त दिदी बिदिदी भनेको त मभन्दा नि सानो पो रहेछ भनेको।
बहिनी होला है भन्नुहुँदो रहेछ।
त्यही त। ए ए हामीहरू चाहिँ यता सुन्दरी माई मन्दिर जाँदैछौँ होइन। हाम्रो सबै टिम कुनै चाहिँ अब उता जानुभयो, पुल छ यता नि। यहीँ हो सुन्दरी माई मन्दिर चाहिँ होइन। ओके, मन्दिर चाहिँ यही हो।
यहाँ छ खोला जाने बाटो पुरा सिमेन्ट
यो पुल
यहाँ यहाँ छ क्या, यहाँबाट बाटो छ सिमेन्ट।
नजाने नजाने हुन्छ हुन्छ दिदी। ओके, हामी चाहिँ मन्दिर दर्शन गरेर माथि फर्किँदैछौँ।
भर्याङ बनाउनेलाई चाहिँ
अनामिका ए कृतिका
अनामिका बहिनी कृतिका, सरले जहिले कृतिकालाई अनामिका भन्नुहुन्छ है।
हेलो पार्वती दिदी।
अनि जिस्केर भने उसले। ओके गाइस, अब चाहिँ हामी अब घरतिरतर्फ के भन्छ घर जाँदैछौँ, ओह्रालोतर्फ जाँदैछौँ। अब आजलाई यति नै भन्दै हाम्रोको भ्लग आज यहीँ समाप्त गर्न चाहन्छु।
Final destination complete गरिरहेको छु।
okay बाई बाई सबैजनालाई, बाई बाई। अब हामी
के भन्छ मोटिभ भएको छैन, के पो छ हाम्रो movement native के भन्छ स्टुडियोको परिवारबाट हजुर सबैलाई bye bye, see you soon.
movement natives dance studio. Okay bye bye, हामी नेक्स्ट भ्लगमा भेटौँला भन्दै बुम।